भेटका क्रममा राष्ट्रपति Doctor यादवले भारतीय राष्ट्रपतिलाई अनुकूल समयमा नेपालको
Any wool. Yes sir, yes sir, three bags full.
हजुरलाई एउटा कुरा भनौँ कि?
भ्रमण गर्न निमन्त्रणा गर्नुभयो।
भन्।
राष्ट्रपति यादवले नेपालको संक्रमणकालीन राजनैतिक अवस्थालाई लोकतान्त्रिक विधिबाट व्यवस्थापन गर्न दलहरू क्रियाशील रहेको जानकारी भारतीय
छोरीको बिहे अर्को हप्ता हुने टुङ्गो लागिसक्यो। हजुरले 1 लाख दिएदेखि निकै सहयोग हुन्थ्यो।
मसँग नोट छाप्ने मसिन छैन राजाराम, कसरी 1 लाख दिने?
राष्ट्रपतिलाई गराउनुभयो। नेपाली जनताको चाहना अनुसार नयाँ संविधान सभाको चुनाव गराउने तयारी भएको जानकारी पनि राष्ट्रपति यादवले भारतीय राष्ट्रपति
बेकार भनिएछ कन्जुस बुढालाई।
क्या खडुस बुढो रहेछ हौ।
मुखर्जीलाई गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले जानकारी दिनुभयो।
आज म यसलाई ठिक पार्छु। ए समाचार हेर, पर्खी ल समाचार हेर।
यसैगरी राष्ट्रपति डाक्टर रामवरण यादव र भारतीय प्रधान
ए तरिका, किन च्यानल चलाएको? ल एक थप्पड हान्नु तँलाई। ल
शिष्टाचार भेट गर्नुभयो। नयाँ दिल्ली स्थित राष्ट्रपति डाक्टर यादव बस्नु भएको
ल फेरि च्यानल नचला। ल हेर समाचार
अध्यक्ष सोनिया गान्धीले पनि भेटवार्ता गर्नुभयो। सो भेटवार्ता।
फेरि। ओहो, ये खाते च्यानल चेन्ज नगर त।
म खाते हो, मलाई खाते भने
हो भन्ने खाते खाते खाते। लौ
पैसा छ भने मलाई हेपेको।
हेपेको हो, के गर्छस् त?
ए मलाई पैसाको धाक दिने,
हो दिने
मसँग पनि पैसा छ, म पनि दिन्छु।
खै त?
ल 100 रुपिस,
100 रुपियाँले मलाई हेप्न खोज्ने? पाख खाते यी 500।
जम्मा 500, म 1000 रुपिस दिन्छु।
कडा रहेछ यो केटो। ल पख 2000 देखिया छस्?
माया गरेर दिनुहुन्छ भने राखिहाल्छु नि।
ल ल ल ल,
त्यो कन्जुस बुढोलाई त ठिक पारेँ, अब त्यो जहिले पनि मेरो आइसक्रिम चक्लेट खाइदिने नर्सलाई ठिक पार्छु।
मैले तँलाई कति पटक भनिसकेँ तैँले चक्लेट आइसक्रिम खानु हुँदैन भनेर, फेरि चक्लेट बोकेर आएको?
खानुस् खानुस्, मिठो छ होइन? मुख बिग्रियो होइन? अहिले पछि पेट पनि बिग्रिन्छ। पेट बिग्रियो होइन? पेट बिग्रियो होइन? चक्लेटमा पखाला लागि औषधि हाल्न त्यो खाइछ होइन? त्यस टोइलेटमा पो गएपछि।
यहाँ फुच्चे कहाँ गयो होला तपाईँहरूलाई थाहा छ?
हामीले तेरो फुच्चेलाई हेर्ने ठेक्का लिएको छैनौँ। ए राजाराम, केराले त एउटा यो केरा हो। ल
कहाँबाट आएको?
कहाँ गयो त्यो? कहाँ लुक्यो?
अरे सिस्टर, के गर्यो रिदमले?
के गरेन भन्नुहोस् न। त्यसले मलाई झुक्याएर उफ पेट दुख्ने औषधि खुवाएछ। यो समेत 7 पल्ट भइसक्यो बाथरुम गएको।
7 पल्ट होइन, 8 पल्ट भन्नु न, 8 पल्ट।
तँलाई
यो समेत 9 पल्ट भइसक्यो।
ए खाते, यो के चर्ती कला हो? यो हस्पिटल हो, तेरो घर हो?
अरूको कुरा सुन्दा रिस उठ्ने मान्छेलाई कानमा कपास हालेर बस्नु न, कपास।
बर्ता बोल्छस्? देऊ। राजाराम
हजुर, हस् हजुर।
जा डाक्टरलाई बोलाएर लिए त।
हिँड जाउँ बाहिर। अबदेखि नर्स आन्टीलाई धेरै दुःख दिने होइन, बुझ्यौ?
अनि चकचक पनि नगर्ने नि, अनि चक्लेट धेर नखाने। ल ल भन अब कता जाने घुम्न?
यो हस्पिटल हो कि धर्मशाला हो डाक्टर साहब, यस्ता खातेहरूलाई पालेर राख्ने? यस्तो नाम चलेको हस्पिटलमा यस्तो खातेहरूलाई राख्दाखेरि हस्पिटलको रेपुटेसनको के हुन्छ? हामीहरू जस्तो मान्छे यहाँ ट्रिटमेन्ट गर्न आउँदैनौँ।
त्यसो भए तपाईँ यहाँबाट जान सक्नुहुन्छ, जानुस्।
के?
ऊ खाते होइन, उसको नाम रिदम हो। रिदमलाई भेट्न आउने मान्छे शिशिर हुनुहुन्छ। उहाँकै श्रीमतीले रिदमलाई हस्पिटल ल्याएको हो। कार दुर्घटनामा उनको मृत्यु भइसकेपछि रिदमको उपचारको खर्च शिशिरजीले नै गरिरहनु भएको छ। मलाई थाहा छ तपाईंसँग पैसा छ, तपाईँ त्यो पैसाले हर चिज किन्न सक्नुहुन्छ। तपाईँ पैसाले यहाँको सबै सेवा किन्न सक्नुहुन्छ, तर माया किन्न सक्नुहुन्न। माया दिनलाई पैसा होइन, मन चाहिन्छ। तपाईंसँग त्यो मन छैन। माया दिनलाई पैसा होइन, मन चाहिन्छ। तपाईंसँग त्यो मन छैन।
शिशिरजी, तपाईँ आउनुभयो?
कसरी थाहा पाउनुभयो म नै आएको हो भनेर?
आँखा नदेख्नुको यही नै फाइदा छ। हामी स्पर्श, गन्ध र शब्दबाट थाहा पाउँछौँ।
हेर्नुहोस्, आँखा देख्नुको घाटा पनि छ। दुनियाँमा भएको कति नराम्रा चिजहरू देख्नुपर्छ। साँच्चै तपाईँ साह्रै मिठो धुन बजाउँदै हुनुहुन्थ्यो, बजाउनुहोस् न फेरि एकपटक।
यो धुनमा गीत कम्पोज गरेर एल्बम निकाल्ने सपना थियो। गीत पनि लेख्न दिएको थिएँ, तर त्यो दुर्घटनाले सपना सबै लग्यो। म धुन बजाउँछु, तपाईँ गीत गाउनुहोस् है।
तपाईँ राम्रो गीत गाउनुहुँदो रहेछ।
खासै राम्रो होइन, राम्रो गाउने कोसिस गर्छु। साँच्ची तपाईँले त्यो इन्सुरेन्सको पैसा पर्सि पाउने हुनुभयो।
धन्यवाद।
धन्यवाद के को लागि?
मलाई नयाँ जीवन दिएकोमा। तपाईँ त मेरो जीवनमा ईश्वर नै बनेर आउनुभयो।
हेर्नुहोस्, मलाई ईश्वर नठान्नुहोस्। जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन।
मैले तपाईँको कुरा बुझिनँ नि।
सबै कुरा समयले सिकाउँछ। आज माया गर्ने मान्छे भोलि घृणाको पात्र पनि हुन सक्छ।
तपाईँ जस्तो मान्छेलाई घृणा गर्ने असम्भव।
असम्भव भइदिए त राम्रै हुन्थ्यो, तर जिन्दगी हो, कहिले के हुन्छ ठेगानै हुँदैन। Have to face.
लाखा, तेरो पनि मेरो जस्तै जिन्दगी रहेछ, मागेर खान पर्ने। के गर्छस्? बुलडग भएर जन्मेको भए मिठो मिठो खानेकुरा एसीमा बसेर खान पाउँथिस्। डग मात्रै भएर जन्मिस्, त्यो पनि हाम्रो देश नेपालमा। अब त जिन्दगीभरि अरूले फ्यालेको खानेकुरा खाने बस्ने यस्तै हो। ओहो सङ्गीतकारज्यू, जादव हजुर, बसौँ बसौँ, आउनुहोस्।
हजुर।
आउनुहोस्, बसौँ। यता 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 यता, सिधा सिधा आएर बस्नुहोस्। ए
दिउँसै सुरु गर्नुभएको त?
के गर्नु हजुर, दिउँसो सुरु गरो साँझमा लाग्छ, साँझमा सुरु गरो राति लाग्छ। अब राति सुत्ने बेलामा मातेर सुतेको त राम्रो होइन, त्यही भएर यी आफू त दिउँसै सुरु गरो, बेलुका झ्याप्प हुन्छ। अनि सङ्गीतकारज्यू, तपाईँ कहाँ पुगेर आउनुभयो?
एउटा म्युजिक कम्पनीले भोकल टेस्टको लागि बोलाएको थियो, त्यहीँ गएर आएको।
भोकल टेस्ट गरिहाल्नु भएछ, अब लोकल टेस्ट गर्ने हो कि?
म पिउँदिनँ।
पिउन त म पनि कहाँ पिउँछु र हजुर, स्वाट्ट पार्छु। त्यसपछि त दिनभरिको थकाइ अनि जिन्दगीभरिको पीडा एकैचोटि चराट। यो रक्सीको नसाको अगाडि भगवानको दशा पनि केही लाग्दैन रहेछ।
देउताले यो एउटा चिज चाहिँ सही बनायो। यो चाहिँ नबनाएको भए त हाम्रो जिन्दगी हजुरको गीत जस्तै, यहाँ पिरमा छ मान्छे मान्छेकै भिडभित्र, देख्ने कोही छैन, यो कस्तो विचित्र।
धेरै गम खानुभयो जस्तो छ नि।
गम चाहिँ होइन हजुर, जिन्दगीमा धेरै रम चाहिँ खाएको छु। फेरि यो रमको अगाडि गम कहाँ टिक्छ र।
भेरी गुड इभिनिङ डाक्टर साहब।
ओ शिशिरजी, गुड इभिनिङ।
अनि रिदमको सबै रिपोर्ट आयो?
आयो शिशिरजी, भेरी ब्याड न्युज छ। रिदमको हेल्थ झन्झन खराब हुँदैछ। अब रिदमलाई धेरै दिन बचाउन गाह्रो छ।
हेर्नुहोस् न, म त भुसुकै निदाएछु।
हेर्नुहोस्, उहाँको स्लाइन सकिन लागेको थियो, मैले हत्तपत्त चेन्ज गरिदिएँ। यदि म यहाँ रिदमलाई हेर्न नआएको भए यहाँ स्थिति अर्कै हुन सक्थ्यो, उहाँको ज्यान पनि जान सक्थ्यो।
प्लिज यो कुरा कसैलाई नभनिदिनु होला, नत्र मेरो जागिर जान सक्छ।
ल हुन्छ, हेर्नुहोस्, अबदेखि राम्रो ख्याल गर्नुहोला। उहाँ मान्छे बाहिरबाट हेर्दा मात्र रिसाउनुहुन्छ, भित्री मनको साह्रै जेन्टल र भला आदमी हुनुहुन्छ। उहाँको राम्रो ख्याल गर्नुहोला। अहिले म लागेँ, गुड नाइट।
तैँले सुराकी गरेकोले गर्दा हाम्रो तीन तीनजना साथीहरू मर्यो।
मैले सुराकीको काम गरेको छैन।
मृत्युलाई आफ्नो अगाडि देखेर सबैजना यस्तै बकबकाउँछन्।
मलाई मर्नदेखि डर लाग्दैन, जे सत्य हो त्यही बोल्छु। तपाईँ मेरो शरीरलाई मार्न सक्नुहुन्छ, तर मेरो विचारलाई मार्न सक्नुहुन्न तपाईँ।
शरीर मरेपछि विचार आफै मर्छ।
त्यही अनुसारको काम गर्नुहोला।
डाक्टर साहब, रिदमलाई के भएको छ?
उसको हार्टमा प्रब्लम छ।
उसलाई बचाउने कुनै उपाय त होला नि?
एउटै उपाय छ, कसैले उसलाई हार्ट डोनेट गर्नुपर्छ, त्यो पनि मर्नुभन्दा अगाडि। कसले त्यस्तो गर्छ र? सबैलाई आफू बाँच्ने आशा त भइहाल्छ नि।
लु, अब म जहिले पनि तिमीलाई मनपर्ने आइसक्रिम चक्लेट दिन्छु है।
हजुरले मेरो रोगको बारेमा थाहा पाउनु भएन? सिस्टर, म हजुरलाई आमा भनौँ?
मेरो छोरा, मेरो छोरा।
ल लिनु सरीजी, आजदेखि मेरो सबै प्रपर्टी तपाईँको नाममा भयो। जुन दिन तपाईँको फुर्सद हुन्छ मालपोत कार्यालयमा आउनुहोला, त्यही सही छाप गरौँला। बाँकी तपाईँले भने बमोजिम।
तपाईँले भने बमोजिम दुईटा चेक बनाइदिएको छु, बाँकी पछि गरौँला।
हस् त, thank you. ल यो चेक लिनुहोस्, पैसा तपाईँले भने जति दिएको छु। यसपालि सङ्गीतजीको एल्बम राम्रो तरिकाले लन्च हुनुपर्छ।
किन नसक्नु शिशिरजी, भइहाल्छ नि।
तर यो कुरो सङ्गीतजीलाई थाहा हुनु हुँदैन। ल अहिले म गएँ, तपाईँ आफ्नो काम राम्रोसँग गर्दै गर्नुहोला। ओके,
सबै काम तपाईँले सोचे जस्तै हुन्छ।
Okay, good luck, thanks.